कान्तिशितामृशति निन्दितसारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्घं राधामुकुन्दयुगलं तदहं नमामि। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायण हरिशरणम। समादरणीय सज्जनहरू, सदा जस्तै यो पुरुषोत्तम मासको अवधिभरि हरेक दिन एक एक अध्यायका क्रमले हामीले पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई सुन्ने सौभाग्यलाई प्राप्त गरिरहेका छौँ। भाग्यशाली छौँ तपाईँ हामी सबै जो विविध माध्यमले भए पनि कथा प्रसङ्गलाई हामीले श्रवण गर्न पाइरहेका छौँ। आउनुहोस्, आज 19औं दिन 19 अध्यायमा हामी प्रवेश गर्दैछौँ। 19औं अध्यायलाई हामी श्रवण गर्नेछौँ। अब जो हामीले श्रवण गर्यौँ 18 अध्यायसम्म कि सुदेव ब्राह्मणका जो छोरो हुनुहुन्थ्यो सुखदेव, त्यो अनायासै भएको व्रतको प्रभावले छोरोलाई भगवान हरिले जियाइदिनु भएको छ। तो अन्त्यमा सोध्नुभयो के कारणले यस्तो भयो, सुदेवले त यो कुरा जान्नु भएन। तो अब सोध्नुहुन्छ, यहाँ सुतजी भन्दै हुनुहुन्छ कि हे तपस्वी ब्राह्मण हो, यस्तो भनिरहेका प्राचीन मुनि नारायणलाई मुनिहरूमा उत्तम नारदले मिठो बोलीले प्रसन्न पार्दै अब सोध्न लाग्नुभयो, हे ब्राह्मण, तपस्याका खानी सुदेव ब्राह्मणलाई प्रसन्न भएका विष्णु भगवानले के उत्तर दिनुभयो त त्यो भनिदिनुहोस्। तब नारायण मुनि भन्नुहुन्छ, यस्ता प्रकारले महात्मा सुदेव ब्राह्मणले निवेदन गरिएका भक्तवत्सल अर्थात् भक्तहरूलाई प्यारो गर्ने भगवान विष्णुले आफ्ना वचनहरूले सुदेवलाई प्यारो उत्तर दिनुभयो। हरि भगवानले भन्नुभयो, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, तिमीबाट जो कार्य गरियो यो यस्तो कार्य अरू कोही पनि गर्ने छैनन्। जुन कार्यले म प्रसन्न त भएँ त्यो कार्य तिमी पक्कै पनि जान्दैनौ होला। सुन, यो अहिले गएको जो महिना छ पुरुषोत्तम महिना छ, स्त्रीका साथै शोकमा डुबेका तिमीबाट भोकै प्यासै कष्टपूर्वक रही पुरुषोत्तम महिनाको सेवा व्रत हुन गयो। अनि हे सुदेव, यो मलमास वा अधिक मास कहिने पुरुषोत्तम महिना हो, जो जन एउटै पनि उपवास गर्दछ, हे द्विजोत्तम ब्राह्मण श्रेष्ठ, हे सुदेव, त्यो जन अनन्त पार पाइ नसक्नुको पापहरू पनि भस्मीभूत पारेर अन्त्यमा देवताहरूका विमानमा चढेर वैकुण्ठ लोकमा जान्छ। तो यस्तो व्रत जो गर्नुपर्ने व्रत हो जानेर एक दिन गर्दा त त्यस्तो महिमा छ भने तिमीले त के गर्यौ भने तिम्रो त एक महिना पुरै निराहार भयो भन्नाले खाना पनि खानु भएन अनि प्यासै रह्यौ, अनि असमयमा नै मेघ आउनाले यानि मेघ लागेर घनघोर पानी वर्षनाले प्रतिदिन बिहान मध्याह्न साँझ तिनै कालमा तिम्रो स्नान हुन पुग्यो। हे सुदेव, महिनाभरि नै तिमीले मेघ स्नान अर्थात् आकाशबाट परेको पानीमा स्नान गर्न पायो। त्यति मात्र नभइकन अखण्डित नटुटेका उपवास व्रतहरू पनि तिम्रा भए। अनि शोकरूपी समुद्रमा डुबेकाले बेहोस तिम्रो नजानिकन नै भएको पुरुषोत्तम महिनाको सेवा व्रत हुन गएको छ। यस्ता प्रकारले हुन गएको तिम्रो साधनको प्रमाण अब त्यो कसले नाप्न सक्छ, कति पुण्य भयो होला, के के चाहिँ तिमीले पायो होला भन्ने कुरा केही भन्नै सकिँदैन। तराजुको एकपट्टि पल्लामा सम्पूर्ण साधनहरू, वेदादि शास्त्रले भनेका सम्पूर्ण साधनहरू राख्नु र तिम्रो व्रतलाई राख्ने हो भने यो तिम्रो व्रत धेरै हुन्छ। र त्यसकारण पृथ्वी तलमा रहने मनुष्यहरूले पुरुषोत्तम महिनालाई पुज्नु पर्दछ, पूजा गर्नु पर्दछ। यद्यपि पुरुषोत्तम महिना त सबै ठाउँमा छ, तथापि यस पृथ्वी तलमा पुजिएको पुरुषोत्तम मास फलदायक छ। त्यसकारण हे वत्स, हे बाबु, यतिखेर तिमी सब तरहले धन्य छौ, किनकि तिमीले यस पुरुषोत्तम महिनामा अति कठोर भयङ्कर तपस्या गरेका छौ। मनुष्यको जन्म पाएर जो जन पुरुषोत्तम महिनामा स्नान दान आदि सुकर्मले रहित रहन्छन्, अर्थात् त्यस्ता सुकर्म गर्दैनन् भने ती जन जन्म जन्ममा यानि प्रत्येक जन्ममा दरिद्र हुन्छन्। त्यसकारण जो मनुष्य सब तरहले यानि कसै गरेर पनि पुरुषोत्तम मासको सेवा गर्दछ त्यो मनुष्य मेरो प्रिय पात्र हुन्छ, धन्य हुन्छ र भाग्यमानी हुन्छ। अनि नारायणले भन्नुभयो, हे मुनि नारद, यति सुदेवलाई भनेर जगदीश्वर हरि भगवान तुरुन्तै गरुडमा चढेर झलझलाकार वैकुण्ठ लोकमा जानुभएको छ। अनि पत्नी सहित सुदेव चाहिँ पुरुषोत्तम महिनाको सेवा व्रतका प्रभावले मरेर उठेको यानि बहुरिएको सुखदेव छोरोलाई देखेर रात दिन हरहमेशै अत्यन्त खुसी भए, अर्थात् रमाएको रमाए रहे। मैले थाहा नै नपाइकन मबाट पुरुषोत्तम महिनाको सेवा व्रत नियमादि हुन गयो, अर्थात् भएको थियो। त्यो सेवा नै फल हुन गयो, जसले गर्दा मरिसकेको छोरो पनि उठेको छ। भगवानले सबै कुरा भनिदिनु भयो नि त। तिमीले हेर्नु, व्रतको बेलामा अब निराहार रहनुभयो, यसै भइहाल्यो, स्नान पनि भयो, अनि संसारको चिन्तन पनि भएन। त यो सम्पूर्ण व्रतको प्रभावले गर्दा तिम्रो छोरो बिउजिएको भनेर भगवानले जानकारी पनि गराइदिनु भयो। र यता जानकारी भइसकेपछि अब भगवानले त्यो जानकारी पाइसकेपछि छोरो उठेर पनि गयो। अब उठ्यो पनि, भगवान त्यहाँबाट वैकुण्ठमा जानुभयो। यहाँसम्म हामीले बुझ्यौँ। अहो आश्चर्य छ, अब अगाडि भन्नुहुन्छ, अहो आश्चर्य छ, यस्ता प्रकारको महिना कहिले न देखिएको थियो न सुनिएको थियो, देखे सुनेकै थिएन। त यस्तो प्रकारले आश्चर्यले चकित हुँदै त्यो पुरुषोत्तम महिनालाई राम्रोसँग पुज्न लागे। पत्नी सहितका ब्राह्मण श्रेष्ठ सुदेव पनि त्यो छोरोको साथ अत्यन्त प्रसन्न रहन्थे। सुखदेव छोराले पनि आफ्ना असल कामहरूले बाबुलाई प्रसन्न पार्यो। त्यसपछि कर्ममार्गबाट प्राप्त हुने फलहरूमा रुचि त्यागेर केवल एउटै भक्ति मार्गमा रुचि राख्ने ती सुदेवले प्रति पुरुषोत्तम मासलाई र प्रतिदिन विष्णु भगवानलाई पनि स्तुति गर्दै आदरका साथ पूजा गर्न थाले। सर्वश्रेष्ठ पुरुषोत्तम महिनालाई सारा दुःख नाश गर्ने ठानेर त्यस त्यस महिनामा स्त्रीका साथै रहेर जप हवन पूजन आदि कार्य गर्नाले श्री हरि भगवानको उनीहरूले सेवा गर्न थाल्नु भएको छ। वास्तवमा धर्मको एउटा बडा विचित्र स्वरूप छ। हेर्नुहोस्, श्रीमतीलाई धर्मपत्नी भनिन्छ। किन भनिन्छ धर्मपत्नी भने धर्मको सहयात्री हुन सक्दछिन्। त्यति मात्रै होइन, पुरुषले गरेको एक्लो धर्म, विवाह पछाडि गरिएको एक्लो धर्म निरर्थक हुन्छ। त्यो पत्नीको साथमा गरेको धर्म नै सार्थक हुने भएको हुनाले पनि पत्नीलाई धर्मपत्नी भनिन्छ। पति धर्मपति हुँदैन। किन? किनभने पतिले यदि अनिच्छा गर्दा पत्नीले एक्लै धर्म गरिन् भने पनि पत्नीलाई त्यो धर्मको फल मिल्दछ, तर पतिलाई मिल्दैन। फेरि किन? किनभनेदेखि पत्नीले आफ्नो गोत्र त्यागेकी छिन्, घर त्यागेकी छिन्, जन्मस्थान त्यागेकी छिन्, आफ्ना थरलाई त्यागेकी छिन्, त्यो सबै त्यागेर पति भनेर आइसकेपछि पतिको कर्तव्य हो पत्नीको साथमा नै धर्म गर्नु। तो यो हाम्रो धर्म पनि हो, हेर्नुहोस्। तो यसरी अब यस्तै प्रकारले रहेर 1000 वर्षसम्म निरन्तर संसारका सारा विषय भोगहरूलाई भोगेर अनि सपत्नीक स्त्री सहितका द्विजोत्तम ब्राह्मण श्रेष्ठ उनी भगवान विष्णुको परमधाम वैकुण्ठमा जाँदा भए, जुन लोक योगीहरूको लागि पनि दुष्प्राप्य छ, अति सजिला साथमा पाउनुभयो। जुन लोकमा गएर हरि भगवानका नजिक बस्नेहरू शोक चिन्ता गर्दैनन्, त्यस्तो लोकलाई प्राप्त गर्नुभएको छ। अब किनभने पहिले यो कार्य, यो वचन सिद्ध छ, भगवानको धाममा गएर पनि फर्किनु नपर्ने भन्ने धाममा पनि फेरि फर्किनु भएको छ। तो यो एक प्रकारले भन्ने हो भने भगवान विष्णुको लोक जहाँ गएर फर्किनु परेको छ, यो जहाँ गएर फर्किनु नपर्ने भगवानको लोकको चर्चा छ, त्यो लोकको चर्चा यहाँ गरिएको होइन, पहिलो कुरा त। अनि दोस्रो कुरा, पहिले यदि मुक्तात्मा हुन् भने पनि भगवानको आज्ञाले भगवानको लीलालाई सञ्चालन गर्नका लागि मुक्तात्माहरू फेरि आउन पनि सक्नुहुन्छ। तो यसरी मुक्तात्माहरू अब किन आउनुहुन्छ भन्दा, जस्तो भगवानको धाममा जो भगवान अब वराह अवतार लिनुपर्दा जय र विजयले श्रापित भएर आउनु पर्यो। भगवानको धाममा श्राप हुन्छ त? हुँदैन। तैपनि संसारमा लीला सम्वरण गर्नको लागि, सञ्चालन गर्नको लागि त्यो जुन लीला भगवानले रच्नुभयो, त्यो मुक्तात्मा भएर पनि उहाँहरूको यो संसारमा आगमन हुने भएको छ। तो अब त्यस्तै वैकुण्ठमा गएर पनि सुदेव ब्राह्मण फेरि त्यहाँबाट पृथ्वीमा आउनुभएको छ। यतिखेर दृढधन्वा नामले प्रख्यात हुनुभएको हजुर नै हुनुहुन्छ। त्यो उतिखेर गरेको पुरुषोत्तम महिनाको प्रभावले गर्दा समृद्धिलाई हजुरले भोगिरहनु भएको छ। यी पटरानी पहिलेकी पति देवता उनै गौतमी हुन्। अनि हे भूपाल, मलाई जो सोधेका थियौ सबै कुरा मैले बताइदिएँ। श्लोक गाउने सुगा चाहिँ अब को हो त? पूर्वजन्ममा जुन तपाईँको छोरो थियो सुखदेव नाउँले प्रसिद्ध थियो, उसैलाई नै भगवान जसलाई हरि भगवानले पुनः जियाउनु भएको थियो, त्यो त 12,000 वर्षको आफ्नो आयु भोगेर वैकुण्ठ लोकमा जाँदो भयो। त्यही सुखदेव नै जङ्गलमा रहेको तलाउको तटमा भएको वरको रुखमा बसेको छँदो आफ्नो पूर्वजन्मका पिता अनि कल्याणकारी कुराको उपदेश दिने ती प्रत्यक्ष देवता यतिखेर विषय रूप सर्पले दूषित भएको संसार सागरमा डुबेका तपाईलाई उद्धारको लागि भनेर आउनुभएको छ। जुन छोरो आफ्नो पितालाई पुम नाम गरेको नरकबाट रक्षा गर्दछ त्यही नै र छोरो हो। पुम नाम नरकाद यस्तु त्रायते पितरम सुत। कति राम्रो कुरा छ। पुत्रलाई पुत्र किन भनिन्छ हेर्नुहोस्।
त्यो पुम नाम गरेको एउटा नरक छ, त्यो पुम नाम गरेको नरकबाट त्रायते रक्षा गर्दछ जसले, त्यसलाई भनिन्छ पुत्र। त्यसकारण आफ्ना पूर्वजन्मको पितालाई उपकार गर्दछु भन्ने यस्तो निश्चय गरेर हे राजन दृढधन्वा, त्यो सुगाले त्यस्तो वचन बोलेको हो। अब निष्पाप राजा हजुर हुनुहुन्छ, हजुरले जे जे कुरा सोध्नुभयो मैले सबै कुरा बताइदिएँ। अब म यहाँबाट अगाडि बढ्दछु। यसपछि पापनाशिनी यानि सारा पाप नाश गर्ने सरयू नदीमा म जान्छु भनेर वर्णन गर्नुभयो। नारायण मुनि भन्नुहुन्छ यस्ता प्रकारले धेरै समयसम्म ती प्रख्यात यशस्वी राजा दृढधन्वाको पूर्वजन्मको चरित्र बताएर जान लाग्नुभएका वाल्मीकि मुनिलाई फेरि रोक्दै राजाले सोध्नुभयो। दृढधन्वाले वाल्मीकि मुनिलाई ढोक्दै कुनै कुरो भन्न लाग्नु भएको छ, अब सोध्न लाग्नु भएको छ, ऋषिवर मेरा अन्य जिज्ञासा पनि छन्, व्रत गर्नु भनेर पनि अब मलाई इच्छा छ, पुरुषोत्तमको कसरी गरौँ के गरौँ, यी यावत कुराहरूलाई अगाडि 20औं अध्यायमा गएर सोध्नुहुनेछ, त्यहाँ जवाब पनि मिल्नेछ। 19औं अध्यायलाई हामीहरूले श्रवण गरेका छौँ सज्जनहरू। यो 19औं अध्यायको कथालाई कृष्ण चरण कमलमा कृष्णार्पण गर्दै म पनि आफ्नो वाणीलाई विराम दिन्छु। निरन्तर यहाँहरूले कथा सुनेर यहाँहरूको कल्याण हुनेछ, यहाँहरू सबैको मङ्गल होस्, भगवानको कृपा रहोस्। नारायण कृष्णार्पणमस्तु।